यस्तै 100% हुने यो अघिल्लोको च्यालेन्ज पनि छ तेस्रो ब्याजलाई। अहिलेसम्म गोर्खा स्कुलमा फेल भएको रेकर्ड छैन। अब चाहिँ यो च्यालेन्ज छ र हामीले अहिलेसम्मको तयारी र सबै हिसाबले गर्दाखेरि अहिले पनि हाम्रो सबैजना पास हुनुहुन्छ भन्नेमा हामीलाई विश्वास छ। र त्यसमा विश्वास हुँदै गर्दाखेरि फेरि अभिभावकको त विद्यार्थीले त नो डाउट गर्नै पर्यो। सपोर्टिङको सन्दर्भमा हामीले स्कुलको तर्फबाट र अभिभावकको तर्फबाट जानेको सन्दर्भमा यो ब्याजलाई पनि हाम्रो हिसाबले हेर्दाखेरि 100% लिनेमा हुनुहुन्छ। सबैलाई अग्रिम शुभकामना छ। मैले आज भाषण भीषण भन्दा पनि टाइम धेरै नलिने विद्यार्थीहरूको र यसमा औपचारिक कार्यक्रमको सन्दर्भमा यो कार्यक्रमको बेस्ट विशेष कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन गोर्खा आइडियल स्कुलका एक्जिक्युटिभ मेम्बर एवं गोर्खा मोडल सेकेन्डरी स्कुलका प्रिन्सिपल श्री लोकमान रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो औपचारिक कार्यक्रम भएको हुनाले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन गोर्खा ग्रुपका एकाडेमिक डाइरेक्टर श्री दुर्गाबहादुर केसी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गोर्खा सेकेन्डरी स्कुल तुलसीपुरका उपाध्यक्ष श्री डोरबहादुर जीसी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन गोर्खा रेसिडेन्टल स्कुल तुलसीपुरका प्रिन्सिपल श्री रविन खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका सदस्य श्री ओम प्रकाश गुप्ताज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दङ्गाली अनलाइनका मुक्तिराम पौडेल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेस सेन्ट्रल मञ्चका सहकोषाध्यक्ष श्री लालमणि भूषालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्यामेरा खिचिरहनुभएका चौतारी टिभीका प्रबन्धक श्री बालकृष्ण थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लगाइदिनु। त्यसै गरी हाम्रो आतिथ्यलाई ग्रहण गर्दै आइरहनुभएका गोर्खा मोडल सेकेन्डरी स्कुलका साइन्स कोअर्डिनेटर श्री प्रकाश रिजालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश केसी सरलाई, ओली सरलाई, प्रकाश ओली सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म्यानेजमेन्टको अबको विद्यार्थीहरू गएर पढ्ने उहाँहरूको डिपार्टमा जानेको सन्दर्भमा र म आसन ग्रहणलाई त्यति लामो जोडिनँ। विषयगतको सन्दर्भमा नेपाली विषयका शिक्षक श्री बलदेव लामिछाने सरलाई अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सरसरी आउनुहोला। त्यसै गरी अङ्ग्रेजी विषयका पुष्पा शर्मा म्यामलाई सरसरी आउनुहोला। गणित विषयका एवं कोअर्डिनेटर देवबहादुर बुढा सर हजुर पनि यतै आइदिनु होला। त्यसै गरी पुष्पा म्याम अगाडि आउनु। त्यसै गरी विज्ञान विषयका मधु गौतम सर, त्यसै गरी कम्प्युटर विषयका टिकाराम आचार्य सर र सामाजिक म स्वयं बसन्त पुन। अगाडि आउनुहोला, अगाडि ठाउँ छ म्याडमहरू। उसको अक्षर म्याथको देवबहादुर सर स्वयं हुनुभयो र सामाजिक विषयको म भएँ। अहिले हामीले आउँदै गर्दाखेरि अब यसपछि हामी देव सरले यहाँको नेम लिस्ट सहितको कोअर्डिनेसन गर्नुहुनेछ। नेम लिस्टै लिएर आउनु होला। त्यसपछि गएर 2 दिनको
हजुर हजुर पनि अभिभावक पनि यहीँ गरी। त्यसै गरी हाम्रो अभिप्सा अधिकारीलाई आफ्नो अभिभावक सहित कृपया अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। सीता पौडेल मम्मी र बाबा पनि आउनु भएको छ, कृपया दुवैजना आइदिनु होला, दुवैजना आउनु होला।
होइन, ठिकै छ। आशिषकै लगाइदिनु,
Bluetooth connected.
आशिषकै फोटो।
अभिप्साको पालि उता टिका लगाउन जानुभयो। त्यसै गरी तेस्रो नम्बरमा हुनुहुन्छ हाम्रो एन्जेला पोखरेल।
एन्जेला पोखरेल कृपया मम्मीसहित अगाडि आइदिनु होला। अनिता पोखरेल सँग अगाडि आइदिनका लागि अनुरोध गरेँ। अनुषा थापा।
ल
यतापट्टि।
बुवालाई ल यो चाहिँ मेमोरी होइन, पछिको लागि। ल अलि अलि अगाडि आउनु। ब्याज
सबले रोजेको खोजेको बना है।
यो चाहिँ मायाको चिन्ह। ल
म विमल घरती मगरलाई बोलाउन चाहन्छु, आफ्नो अभिभावकसहित अगाडि आइदिनु होला। जसमाया रोका सरी घरती मम्मी आउनु भएको छ।
आराम
लगत्तै म अर्को नाम बोलाउँ, मम्मीसहित अगाडि आइदिनु होला।
टिका लाउन मिलेन। ल मान्छे चाहिँ हराएर
ल त्यो उहाँ पनि।
किन फोन त्यस्तो
दिवस पुन। त्यसपछि म बोलाउन चाहन्छु गायत्री खनाललाई, आफ्नो मम्मीसहित अगाडि आइदिनु होला। गायत्री खनाल।
तयारी प्रकाश सर, तयारी
ल है, यता हेरौँ ल,
त्यसै गरी अर्को नाम म बोलाउन चाहन्छु इच्छा केसी, कृपया मम्मीसँग अगाडि आइदिनु होला।
ल यता
मम्मी सरी फुपूसहित आउनु भएको छ, कृपया अगाडि आइदिनु होला। जास्मिन जेसी।
ल यता आउँछु।
ल मायाको चिन्ह है।
ल यता, ल
है नानी, तिम्रो घरमा
अगाडि।
क्रान्ति विष्ट आफ्नो मम्मीसहित अगाडि आइदिनु होला। त्यसपछि म बोलाउन चाहन्छु क्रिस भट्टराई।
ल राम्रोसँग पढ्ने फेरि।
त्यसै गरी म बोलाउन चाहन्छु लेखा सुवेदी, मम्मीसहित अगाडि आइदिनु होला। लेखा सुवेदी।
ल उता आउनु।
पास भएपछि
सर विद्यार्थी भाइ बहिनी, त्यहाँ सुस्मिताको बुवालाई यदि कुर्सीको छैन भने कुर्सीको व्यवस्था गरिदिनु होला।
ल यता हेरौँ।
मनिष मल्ल, उहाँको अभिभावकलाई मैले देखेको छैन, कृपया आउनु भएको छ भने अगाडि आइदिनु होला। मनिष मल्ल आउनु भएको छ? मनिष मल्लको आउनु भएको छैन, कृपया जानु होला। उहाँको दिदी आउनु भएको छ, कृपया अगाडि आइदिनु होला। Thank you Dorbahadur sir. अब आदरणीय सर दुर्गा सरलाई माला लगाइदिनका लागि हार्दिक अगाडि आइदिनु होला।
ल ल भाइ,
कोही अभिभावक आउनु भएको छ भने अगाडि आइदिनु होला, मैले देखेन। आउनु भएको छ कोही? त्यसै गरी निरञ्जन थापा छेत्री मम्मी आउनु भएको छ, अगाडि आइदिनु होला।
दिदीलाई ल यता बस्नु।
ओसन आचार्य मम्मी आउनु भएको छ, कृपया अगाडि आइदिनु होला। ओसन आचार्य। प्रशान्त भट्टराई, उहाँको बुवा आउनुभएको छ, कृपया अगाडि आइदिनु होला। प्रशान्त भट्टराई। त्यसै गरी म बोलाउन चाहन्छु रिजन चन्द, रिजन चन्द।
त्यसै गरी म बोलाउन चाहन्छु ऋतिक बुढाथोकी। अभिभावक कोही आउनुभएको छ भने कृपया अगाडि आइदिनु होला, अवस्थामा रहनुहोला। मम्मी आउनुभएको छ, रिया केसी।
स्पेसल डेमा अब राम्रो जिपिए ल्याएर
त्यसै गरी म बोलाउन चाहन्छु रिया केसीको मम्मी पनि आउनु भएको छ, कृपया अगाडि आइदिनु होला। र रिया लगतै म बोलाउन चाहन्छु पोखरेल, कृपया आफ्नो मम्मीसहित अगाडि आइदिनु होला। सम्भव पोखरेल। र तयारी अवस्थामा रहनुको लागि म समीक्षा केसीलाई हार्दिक अनुरोध गर्दछु। समीक्षा केसी मम्मीसहित अगाडि आइदिनु होला। यो सँगै आदरणीय दुर्गा सर समीर बन्जाडे अगाडि आइदिनु होला। समीरा मगर आउनुहोला। त्यसै गरी म बोलाउन चाहन्छु सङ्कल्प केसी, अङ्कल आउनुभएको सङ्कल्प केसी, सङ्कल्प समिरा। संस्कार घरती कृपया अगाडि आइदिनु होला, मम्मी सहित अगाडि आइदिनु होला। सृष्टि थापा, इमरान चौधरी, सुवर्ण केसी हजुरबुवा आउनुभएको छ, कृपया हजुरबुवा सहित अगाडि आइदिनु होला। सुगम घिमिरे, सुगम घिमिरे। त्यसै गरी म बोलाउन चाहन्छु सुरज। त्यसै गरी यदि अभिभावक आउनुभएको छ, बुवा आउनुभएको छ, कृपया अगाडि आइदिनु होला। सर सुस्मिता दर्लामी।
साथीहरूको फोटो, नानीहरूका घर टाँस्ने।
हाम्रा शिक्षक साथीहरूलाई म सरस्वती सर म्याडमलाई अगाडि आउनुको लागि हार्दिक अनुरोध।